नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। ओली र नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने गौतमको दाबी। पार्टी एकताका लागि आफू ओलीतिर लागेको जिकिर। ट्रङ्कलाइन विद्युत महसुल बुझाउन प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा सुनवाई नभए उद्योगका चापी सरकारलाई बुझाउने चेतावनी। र मेसीको उत्कृष्ट प्रदर्शनमा अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि कोलम्बियासँग भिड्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकताका लागि आफू अध्यक्ष केपी शर्मा ओलीतिर लागेको बताउनु भएको छ। तर ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले नेताद्वय ओली र नेपाल एक अर्कासँग रिसाएको बताउनुभयो। रिस शान्त नभएसम्म पार्टी एकताका लागि दोस्रो तहका नेताहरूले गरेको प्रयास सार्थक नहुने भन्दै उहाँले आफू पार्टी एकताका लागि ओलीतिर लागेको बताउनुभयो।
माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेको छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ मलाई।
उता नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नचाहेको बताउनु भएको छ। पौडेलसँगै सुभाष चन्द्र नेवाङ र शङ्कर पोखरेलले आइतबार बिहान नेता नेपाललाई भेटेर संयुक्त वक्तव्य दिने प्रस्ताव राख्नु भएको थियो।
हामीहरू पनि आपसमा विभिन्न साथीहरू छलफलमा छौँ, समाधान खोजेर अगाडि जाउँ र तपाईँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस्, हामी त्यो चाहन्छौँ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानजीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नु भएन।
राष्ट्रिय सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पौडेलले माधव नेपाल प्रधानमन्त्रीसँग भेट्न अरुचि प्रकट गरेको बताउनुभयो। नेपालमा थप 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले दिएको जानकारीका अनुसार थप 1603 जनामा संक्रमण पुष्टि भएको हो। 8132 जनाको कोरोना भाइरसको परीक्षण गराउँदा उक्त संख्यामा संक्रमित थपिएका हुन्। प्रवक्ता पौडेलका अनुसार PCR विधिबाट 4876 जनाको परीक्षण गरिएको थियो। एन्टिजेनबाट 3256 जनाको परीक्षण गरिएको थियो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 461 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 342, ललितपुरमा 88 जना र भक्तपुरमा 31 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा यसको संक्रमणबाट 27 जनाले ज्यान गुमाएका छन्। नेपालमा 2552 जना कोरोनाबाट निको भइसकेका छन्। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाले लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार माध्यम सम्बन्धी विधेयक पुनर्लेखनको माग गर्दै मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले लुम्बिनी प्रदेशका प्रमुख सचिव भरतमणि सुवेदी मार्फत मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री शङ्कर पोखरेल सङ्घीय राजधानी काठमाडौँ भएकाले प्रमुख सचिवलाई ज्ञापन पत्र बुझाइएको महासंघले जनाएको छ। ज्ञापन पत्र बुझाउँदै प्रमुख सचिव सुवेदीले मुख्यमन्त्रीलाई प्राप्त ज्ञापन पत्र बुझाउने प्रतिबद्धता जनाउनुभयो। संचार विधेयकको प्रस्तावदेखि नै प्रेस स्वतन्त्रतालाई अंकुश लगाउने खालका प्रावधान राखेर नियन्त्रण गर्ने खोजेको भन्दै प्रदेश सभाबाट फिर्ता गरी पुनर्लेखन गर्न महासंघले माग गरेको छ। पत्रकार महासंघ रूपन्देहीका सचिव विनोद परियारले ज्ञापनपत्र वाचन गर्दै स्वतन्त्र पत्रकारितालाई अंकुश लगाएर नियन्त्रण गर्ने गरी दर्ता गरिएको विधेयक तत्काल प्रदेश सभाबाट फिर्ता गरेर पुनर्लेखनको वातावरण सिर्जना गर्न माग गर्नुभयो।
माध्यम र सञ्चारकर्मीले खेलेको भूमिका चटक्क बिर्सिएर मिडियालाई अङ्कुश लगाउने प्रावधान सहितको विधेयक कुनै पनि हालतमा स्वीकार्य छैन। स्वस्थ, स्वच्छ, स्वतन्त्र पत्रकारिताको विकास गर्ने पक्षमा पत्रकार महासङ्घ सदैव तयार छ, तर स्वतन्त्र पत्रकारितालाई अङ्कुश लगाएर नियन्त्रण गर्ने गरी दर्ता गरिएको विधेयक तत्काल प्रदेशसभाबाट फिर्ता गरेर पुनर्लेखनको वातावरण मिलाउन माग गर्दै यो ज्ञापन पत्र पेश गरेका छौँ। यद्यपि सरकार यही अवस्थामा अघि बढेमा महासङ्घले थप आन्दोलनको कार्यक्रम गर्ने चेतावनी पनि दिन चाहन्छौँ।
सरकार विधेयक पुनर्लेखन नगरी पारित गराउन खोजे आन्दोलनमा उत्रिने महासंघले चेतावनी दिएको छ। यसअघि पत्रकार महासंघले आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको थियो। आइतबार लुम्बिनीका 11वटा जिल्ला स्थित पत्रकार महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। 4 वर्ष अघिको ट्रङ्कलाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा परेको बताएका छन्। भैरवामा रहेका पञ्चकन्या करिडोरका उद्योगीलाई लगाएको ट्रङ्कलाइन महसुसको विवाद अझै टुङ्गिएको छैन। विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेका उद्योगलाई असार मसान्तसम्म पुरानो ट्रङ्क लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरकारवालासँग गुहार मागेका छन्। माग नै नगरेको, प्रयोग नै नगरेको वा नियमित भन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको विषयमा आन्दोलित हुँदै आएका उद्योगीहरूले आफूहरू जटिल समस्यामा परेको भन्दै आन्दोलनलाई चर्काउने र सुनवाई नभए उद्योगका ताला चाबी सरकारलाई बुझाउन चेतावनी दिएका छन्।
नेपाल सरकार मन्त्री परिषदले मिति 2077-4-19 मा विद्युत नियमन आयोगलाई यस विवादको निरूपणको लागि निर्देशन दिइसकेको र आयोगबाट सोमाथि हाल निर्णय विचाराधीन रहेको अवस्थामा नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्र, नयाँमिल वितरण केन्द्र, बुटोल वितरण केन्द्रले हाल मिति 2078-3-11 मा ट्रङ्क लाइन तथा हालसम्मको बक्यौता सम्बन्धमा विषय भएको पत्र जारी गरेको सो पत्रमा बक्यौता रकम तथा सो उप जरिवाना 2078 असार मसान्तभित्र बुझाउन अथवा नियमानुसार कारवाही हुने बेहोरा उल्लेख भएकोले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
पञ्चकन्या औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23वटा उद्योगले संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित हुने अवस्थामा पुर्याएको भन्दै आन्दोलित भएका हुन्। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटोल भैरवा करिडोरमा रहेका 19वटा उद्योगलाई र यस्तै नयाँ मिल तथा बुटोल वितरण केन्द्रले गरी 23वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। 2072 साल र 75 सालदेखि नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपियाँ विद्युत बक्यौदा बाँकी रहेको बताउँदै उक्त बक्यौदा तिर्न पत्र काटेको छ। यही असार मसान्तसम्मको भाका राखी काटिएको पत्रमा बक्यौदा नबुझाए नियमानुसार कारबाही गर्ने जनाएपछि उद्योगहरू आन्दोलित भएका हुन्। यता नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले 2077 साउन महिना यता विद्युत नियमन उद्योगबाट जारी भएको महसुल निर्धारणमा ट्रङ्क लाइन र डेडिकेटेड लाइन बन्ने शब्द नै नरहेको र यो समस्या पुरानो भएको जिकिर गर्नुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाले व्यवसायहरूलाई 3 महिनाको घरवाहाल कर र अन्य दैदस्तुर छुटको व्यवस्था गर्न माग गरेको छ। जनता समाजवादी पार्टी बुटोल उपमहानगर कमिटिका अध्यक्ष वामदेव भूषालले नगर प्रमुख शिवराज सुवेदीलाई ज्ञापनपत्र बुझाउँदै विगत 2 महिनादेखि जारी निषेधाज्ञाका कारण सम्पूर्ण व्यापार व्यवसाय बन्द गरी बसेका व्यवसाय उद्योगीहरूलाई राहत स्वरूप आर्थिक वर्षको कम्तीमा 3 महिनाको घरवाहाल कर र अन्य दैदस्तुर छुटको व्यवस्था गरी व्यवसायलाई सङ्कटबाट तिग्रने अवस्था प्रदान गर्न माग गरेको हो। साथै लामो समयदेखि व्यापार व्यवसाय बन्द हुँदा बजारमा खाद्यवस्तुहरूको उपभोग्य म्याद मोजिएका खाद्य सामग्रीहरूको बिक्री वितरण हुने खतरा बढेकोले त्यस्तो खाद्य वस्तुले उपभोक्ताको स्वास्थ्य जोखिममा पर्ने हुँदा आवश्यक अनुगमन गरी त्यस्तो कार्यलाई निरुत्साहित गर्न आग्रह गरेको छ। ज्ञापनपत्र बुझाउनुभन्दा अघि जसपाका नेता तथा कार्यकर्ता बुटोल उपमहानगरको गेट अगाडि विभिन्न प्ले कार्डसहित धरना बसेका थिए। कपिलवस्तु जिल्लाभित्र समयमै पानी परेपछि अधिकांश किसानहरू धान रोपाईमा व्यस्त देखिएका छन्। समयमै वर्षा भएपछि जिल्लामा जारी निषेधाज्ञाका बीच कपिलवस्तुमा किसानहरू धान रोपाईको चटारोमा देखिएका हुन्। महाराजगञ्ज नगरपालिका, कृष्णनगर नगरपालिका, कपिलवस्तु नगरपालिका, बुद्धभूमि नगरपालिका, विजयनगर गाउँपालिका, मायादेवी गाउँपालिका लगायत सबै पालिकाहरूमा रोपाईँ चलिरहेको छ। समयमा नै वर्षा भएको र रोपाईँलाई सहज भएको भन्दै यतिबेला कपिलवस्तुका किसानहरू खुसी भएका छन्। कपिलवस्तु जिल्लामा करिब 60 देखि 65% धान रोपाई भइसकेको कृषि ज्ञान केन्द्र कपिलवस्तुमा प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकामा निषेधाज्ञाका बीच सडक स्तरोन्नतिको काम सुरु भएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 5 मा बिटुल चोक पिपरी चापा उत्तर भैसाही गौडी बजार मलवार देवी जोड्ने सडक करिब 20 करोड 58 लाखको लागतमा सडक बन्ने भएको हो। सोही बाटोको शिलान्यास गर्दै लुम्बिनी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले कृषि र पर्यटनसँग जोड्न सोही बाटो अति आवश्यक रहेको र यहाँ किसानले उत्पादन गरेका कृषिजन्य सामानहरू बजारसम्म ल्याउन लैजान सजिलो हुने बताउनुभयो। 2 वर्षभित्र नै यो बाटो सुसम्पन्न गर्ने योजना रहेको सोही बाटोमा सबै कञ्चनवासीको साथ र समर्थन आवश्यक रहेको समेत ढकालले बताउनुभयो। कञ्चन गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्रीले कञ्चनको विकास उल्लेखनीय भएको बताउँदै कृषि पर्यटन सडक विद्यालय जस्ता धेरै भौतिक निर्माण गर्ने गाउँपालिका सफल भएको बताउनु भएको छ। अविरल वर्षापछि झरेको पहिरोले मुगलिन नारायणगढ सडक छिनछिनमा अवरुद्ध भइरहेको छ। पहिरो पन्छाउने काम सडक डिभिजन कार्यालय भरतपुरले जारी राखे पनि पहिरो खस्ने क्रम रोकिएको छैन। पहिरोले सडक अवरुद्ध हुँदा हजारौं यात्रुले सास्ती खेप्नु परेको छ। गत बुधबारदेखि यो सडक खण्डमा साना ठूला पहिरो खसिरहेको छ। पहिरो खस्ने क्रम आइतबार दिउँसोसम्म पनि जारी रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 सेती दोभानमा पहिरो झरिरहे पनि चालकहरूले जोखिम मोलेर नै मोटरसाइकल पाल गरेका छन्। त्यहाँ शनिबार राति 10 बजे ठूलो पहिरो झरेको थियो। आइतबार बिहानैदेखि दुईवटा जेसिबी लगाएर पहिरो हटाउने काम गरिएको छ, तर माथिबाट पहिरो खसिरहेको सडक सुचारू हुन सकेको छैन। समाचार सिलसिला जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पृथ्वी राजमार्गमा 200 भन्दा बढी साना ठूला पहिरा खसेका छन्। गत बुधबारदेखि परेको पानीले पहिरो झर्दा ठाउँ ठाउँमा सडक अवरुद्ध भइरहेको छ भने हजारौं यात्रुले शास्ति खेपेका छन्। पृथ्वी राजमार्गकै बेनीघाट रोलाङ गाउँपालिका वडा नम्बर 10 मा पहिरोले ना 8 ख 4540 नम्बरको ट्रक पुर्दा शनिबार सहचालक चितवन भण्डारका बिरबल प्रजाको मृत्यु भएको हो। अर्का घाइते भएका छन्। पहिरोले 5 सवारी साधनमा क्षति पुर्याएको थियो। पहिरो र विभिन्न ठाउँमा सडक भाँसिँदा पृथ्वी राजमार्ग र मुगलिन नारायणगढ सडकमा यात्रुले केही दिन यता दुःख पाएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको फिसलिङमा सडक भाँसिएको छ। करिब 30 मिटर लम्बाई सडक भाँसिँदा सवारी साधन आवागमनमा समस्या भएको छ। सडक डिभिजन भरतपुरका अनुसार केही वर्षदेखि फिसलिङ सडकको भाँसिएको हो। इन्जिनियर शिव खनालले सडक भाँसिएकोले त्यहाँ ग्राभेल राख्ने काम आइतबार सुरु गरिएको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनले पनि फिसलिङ क्षेत्रमा ठूला मालवाहक सवारी साधनलाई वैकल्पिक माग गर्न आग्रह गरेको छ। गुल्मीको धार्मिक क्षेत्र रुरु क्षेत्र रेडीमा बृहत रक्तदान कार्यक्रम सुरु भएको छ। रुरु प्राथमिक स्वास्थ्य केन्द्र रेडी नेपाल स्वास्थ्य सेवी रक्तदाता समाज रूपन्देही र नेपाल स्वयंसेवी रक्तदाता समाज गुल्मीको आयोजनामा सम्पन्न कार्यक्रममा 70 जनाले रक्तदान गरेका थिए। रक्तदाताहरूमध्ये धेरैजसो रक्तदाताहरूले आज पहिलो पटक रक्तदान गरेको बताएका छन्। रुरु क्षेत्र गाउँपालिका अध्यक्ष नीलकण्ठ गौतमले यस्तो मानवीय कार्य यस धार्मिक क्षेत्रमा आयोजना गरेकोमा निकै खुसी व्यक्त गर्नुभयो। रक्तदान कार्यक्रमलाई निरन्तरता दिन गाउँपालिकाले सहयोग गर्ने बताउनुभयो। रक्तदान कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही र गुल्मी जिल्ला शाखाका पदाधिकारी लगायत सदस्यको समेत उपस्थिति रहेको थियो भने कार्यक्रम मनोज गिरीले सञ्चालन गर्नुभएको थियो। तुलसीपुरको दमार गाउँबाट ब्राउन सुगरसहित एक युवक पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का 27 वर्षीय रमेश पन्त 9 ग्राम प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित शनिबार बेलुका 8 बजे पक्राउ परेका हुन्। नेपालगञ्जबाट ट्याक्सी बुक गरी एक्लै आउँदै गरेका पन्तलाई शङ्का लागेर तुलसीपुर 13 दमार गाउँ स्थित प्रहरी चेक पोइन्टमा चेक जाँच गर्ने क्रममा उक्त परिमाणमा ब्राउन सुगर बरामद भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक झलक शर्माले जानकारी दिनुभयो। पक्राउ परेका पन्तलाई म्याद थपका लागि दाङ जिल्ला अदालत घोरहीमा लगिएको शर्माले बताउनुभयो। पक्राउ परेका युवक विरुद्ध लागु औषध सम्बन्धी मुद्दा चलाई आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोप जान लागेका विभिन्न मुलुकका आप्रवासी बसेको एउटा डुङ्गा शनिबार भूमध्य सागरमा डुबेको छ। अन्तर्राष्ट्रिय सागर माध्यमका अनुसार लिबियाको उत्तर पश्चिमी तट जुवारामा इटली जान भनेर हिँडेको डुङ्गा ट्युनिसनको चिमाजिक डुबेको हो। इन्जिन बिग्रिएर डुङ्गा डुब्दा 43 जनाको मृत्यु भएको छ भने 84 जनालाई ट्युनिसियाको नौसेनाले उद्धार गरेका छन्। डुङ्गामा इजिप्ट, सुडान, बङ्गलादेश लगायत मुलुकका नागरिकहरू सवार रहेको बताइएको छ। पछिल्लो समय इटली हुँदै युरोप छिर्न खोज्ने आप्रवासी चढेका डुङ्गा दुर्घटना भएर धेरैले ज्यान गुमाएका छन्। मध्यपूर्व र अफ्रिकामा द्वन्द्वग्रस्त र गरिबी मुलुकका नागरिकहरू ज्यानको बाजी लगाएर भूमध्य सागरबाट युरोप जान खोज्दछन्। पछिल्लो समय यसरी इटली पुग्नेहरूको संख्या केही घटेको थियो, तर सन् 2021 को सुरुवातदेखि त्यो संख्या फेरि बढेको छ। यो वर्ष अहिलेसम्म 19,800 मानिसहरू इटली पुगेका छन्। गत वर्ष यही समयमा त्यो संख्या 6,700 मात्र रहेको थियो। साझा समाचारमा अब खेल समाचार। कप्तान लियोनल मेस्सीले 1 गोल र 2 एसिस्ट गरेको खेलमा जित निकाल्दै अर्जेन्टिना कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार बिहान सकिएको खेलमा इक्वेडरलाई 3-0 गोलले पराजित गर्दै अर्जेन्टिना अन्तिम चारमा पुगेको हो। अर्जेन्टिनाको जितमा डी पाउल, लाउटारो मार्टिनेज र लियोनल मेस्सीले 1-1 गोल गरेका थिए। खेलको 40 मिनेटमा डी पाउलले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएको थियो। मेस्सीले उपलब्ध गराएको पासमा उनले बललाई गोल पोस्टको दिशा दिएका थिए। खेलको 45 मिनेटमा अर्जेन्टिनाले अग्रता दोब्बर बनाउने सुवर्ण अवसर खेर फालेको थियो। मेस्सीले फ्रीकिकका मार्फत उत्कृष्ट गोल गरेका थिए। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ओली र नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने गौतमको दाबी। पार्टी एकताका लागि आफू ओलीतिर लागेको जिकिर। ट्रङ्कलाइन विद्युत महसुल बुझाउन प्राधिकरणले ताकेता गरेपछि रूपन्देहीका उद्योगी गम्भीर समस्यामा सुनवाई नभए उद्योगका चापी सरकारलाई बुझाउने चेतावनी। र मेस्सीको उत्कृष्ट प्रदर्शनमा अर्जेन्टिना कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि कोलम्बियासँग भिड्ने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।